कसरी चिटिङ गर्दै थियो अरे?
यसरी यसरी हान्नु। त्यो चाहिँ म यस्तो टाढो टाढो लाग्यो, त्यो चाहिँ टालिँदै आउँथ्यो मेरो। मसँगै बस्छ, मलाई रुल गर्छ, म बेसी चाहन्छु नि भएर त्यो
अन्त के भने अरे इङ्ग्लिसमा?
अनि रियर बेन्च भन्ने एउटा साथी थियो कि, त्यसलाई भन्थेँ जाऊ जाऊ, मलाई यो सोध्छ भनेर हुन्छ भनेर। होइन, घरबाट रुई छेत्री गयो। त्यहाँबाट मजाले बस्यो अन्त फटाफट।
के के आएको थियो इक्जाममा? इक्जाममा के के आएको थियो?
13 र 14को टेबल मलाई याद थियो, त्यही भएर।
कत्रो कत्रो दाँत पलायो नानीको, यहीँ गर त। अब बस्दा म गरिदिन्छु ल सधैँ।
13 र 13 र 14को टेबल आएको थियो, मलाई याद थियो।
मल्टिप्लिकेसन डिभिजनहरू आएन?
लास्टमा हात भाँचे ठिकै छ कि छैन।
डिभाइड मल्टिप्लाईहरू आएन?
भन्नुभयो टेबल रङ भयो भने नि म जिरो दिन्छु मार्क्स।
टेबल र मल्टिप्लिकेसन आएन?
हजुर,
टेबल र मल्टिप्लिकेसन आएन? मल्टिप्लाई टेबल आएन?
मल्टिप्लिकेसन त आएनै,
डिभाइड
डिभाइड पनि आयो,
के आयो? Plus minus add subtract
plus plus minus, त्यहाँबाट टेबल आयो, त्यहाँबाट त्यो ठुलोलाई यसरी ठुलो मुख लगाउने, सानो सानो मुख लगायो त्यो आयो, त्यहाँबाट अर्को
एसेन्डिङ डिसेन्डिङ आयो। एसेन्डिङ भनेको सानोदेखि ठुलो हो कि ठुलोदेखि सानो?
एसएससी भनेको
ल।
अन्त माम के खाइस् नानी?
माम मैले दाल, त्यहाँबाट आलु, त्यहाँबाट भात।
ए
त्यो केटी चाहिँ म चाहिँ यत्रो मेहनत गर्दै लेख्दैछु, त्यो केटी चाहिँ ल त्यसलाई सोच्नुपर्छ मेरो कति। त्यो अर्को भन्नेले चाहिँ नि क्लास टूको के म लेख्दैछु त्यो फेरि ट्युसनमा मेरो चिटिङ गर्ने, चिटिङ गरेर मेरो जब म चतुर छु नि, त्यही भएर सबैजना मसँगै बस्छन्। तिनजना, दुईवटा बेन्च, अब छजना मात्रै बस्नु सक्छन् कि तिनजना बस्छन् त्यही पनि। अब म त पग्ली हुँ। हुन्छ ल, यो राखेर सोध्छु अब।
भोलि के को इक्जाम छ मेरो छोरीको?